नम्बर 4 का वडा अध्यक्षज्यू।
छैन होला अध्यक्षज्यू यतातिर।
नमस्कार।
नमस्कार, कति राम्रो, कति राम्रो।
ल यहाँ भेटियो सर। ओहो ल। आज विद्यालय छुट्टी छ होइन?
विद्यालय छुट्टी छ, सरहरू यसै अभियानमा लागेका छ।
ए, टिचरहरू सबै यतै हुनुहुन्छ?
सबैजना मासतिर जानुहुन्छ बाइक।
हजुर।
टन्नै छ सबै टायरमा पानी नै पानी।
यो टायरमा सबै पानी जम्मा भएको रहेछ र यहाँबाट नि
डेङ्गुको पोथी लार्भा।
पोथी लार्भा है।
यसले नै मान्छेलाई टोकेपछि डेङ्गु हुने। यो तपाईँको बिहान मिरमिरे घाममा मिरमिरे अनि त्यसपछि बेलुका सूर्य अस्ताउनुभन्दा
देखाउनु त
निक्लिँदैन।
तर यति भएपछि काबु हुन्छ होला यो।
डिजेल हालिदिनु भएको छ अध्यक्षज्यूले। अहिले म धरानको वडा नम्बर 4 पत्रङबारीमा आइपुगेको छु र यहाँ पनि आज डेङ्गु विरुद्धको अभियान बृहत रूपमा चलिरहेको छ। नमस्कार हजुर, नमस्कार। ए
मेन टिम चाहिँ तल छ है हाम्रो अध्यक्षज्यू सहितको। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र वडाको कर्मचारीहरू छौँ।
हजुर,
कार्यपालिकाको निर्णयअनुसार चाहिँ आजदेखि सर्च एन्ड डिस्ट्रोय गरेर
एकदमै। उहाँ हुनुहुन्छ शिव चामलिङ राई, वडा सचिव हुनुहुन्छ। यता हाम्रो वडा सदस्य राजन चामलिङ राई पनि हुनुहुन्छ यहाँनिर। र यो यहाँबाट देखि तल देखिने भ्यू धरानको एकदमै सुन्दर।
जाने 10 बजे अनि सबै ट्यालोहरूलाई बोलाउँछ, ट्यालोहरूलाई बोलाएर उनीहरूलाई ट्यालो बोलाएर स्कुलको सरहरूलाई त्यहाँ गएर पठाइदिने। आज यो डेङ्गुको चाहिँ अब यो महामारी फैलिरहँदाखेरि यसलाई जनचेतनामूलक कार्यक्रम भइरहेको छ। अब आजदेखि चाहिँ सुरुवात भएको छ हाम्रोमा।
हजुर,
अलिकति यो तल बजारभन्दा यो माथि हाम्रो यो पतङ्गमादेखि माथि अलिक निकै पहाडै पर्छ, त्यही कारणले गर्दा यहाँ चाहिँ त्यति हुँदैन भन्ने हाम्रो आकलन हो। र जति पनि फैलिने छ बजारबाट बस्नेहरूमै गएको देखिन्छ क्या, उतैबाट सङ्क्रमण भएर गएको देखिन्छ।
उतैबाट सङ्क्रमित भएर आएको।
तर यता चाहिँ त्यति धेरै चाहिँ छैन होइन, तर अहिले कम कमै हुन्छ यता चाहिँ।
ए छैन, यता त मच्छर पनि अलिक कम कमै लाग्ला।
तथापि पनि अहिले चाहिँ अब धेरै सङ्क्रमण भएको छ, किनभने अब सङ्क्रमण भयो भने तल बस्ने अनि यहाँ आउने, त्यसले एउटा टोकेपछि अर्को यहीँको मच्छर लाग्दा पनि त्यो देखा पर्ने भएको कारणले गर्दा अहिले अलिकति बढी सङ्क्रमण भएको छ।
हो हो,
त्यस कारणले गर्दा पनि अहिले हामी यो चेतना चाहिँ आजदेखि सुरुवात भएको छ 4 नम्बर वडामा।
Thank you. अहिले 4 नम्बरमा वडा अध्यक्षज्यूको नेतृत्वमा भइरहेको यो डेङ्गु सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भा खोज्ने र नष्ट गर्ने अभियानको रिपोर्टिङ गर्न आइपुगेको छौँ। वडा नम्बर 4 का वडा अध्यक्षज्यू।
छैन होला अध्यक्षज्यू यतातिर।
नमस्कार।
नमस्कार, कति राम्रो, कति राम्रो।
ल यहाँ भेटियो सर। ओहो ल।
हो,
ए लार्भा त ल हेर कति हो कति हो,
यहाँ त खेती नै गरे जस्तो पो रहेछ त।
उफ्रेको उफ्रेकै छ। ल हेर्नुहोस् त। अनि
यस्तो यस्तो गर्छ नि, त्यो चाहिँ लार्भा हो।
ओ
देख्नु भएन? देख्नु भयो?
डेङ्गु रोग
ल हेर्नुहोस्, यो लार्भा उफ्रेको उफ्रेकै छ।
उफ्रिँदैछ नि यस्तो यस्तो गर्दै।
यहाँ त कति हो कति
यिनीहरू
वडा अध्यक्षज्यू 4 नम्बरका हाम्रो खमबहादुर राईज्यू पानी नष्ट गर्दै हुनुहुन्छ।
ल हाम्रो वडा अध्यक्षज्यू आफैले पानी फ्याल्दै हुनुहुन्छ।
त्यसमा नि थियो।
सर खबरै बिना आउनुभयो तपाईँ त।
आइपुग्यो है सर। ल अभियान हाम्रो वडा अध्यक्षज्यूको नेतृत्वमा अहिले 4 नम्बर वडामा पनि अभियान चलिरहेको छ। यो चाहिँ अलिकति पहाडी भूबनौट भएको हुनाले र घरहरू पनि अलिक पातलो बस्ती छ र बस्ती पातलो भएको हुनाले अलिक ढिलो ढिलो पनि जस्तो देखिन्छ, तर प्रत्येक घर घरमा उहाँ प्रवेश गरेर हिँडिराख्नु भएको छ। सर्च एन्ड डिस्ट्रोय कार्यक्रम अभियान चलिरहेको छ अहिले।
यहाँ छैन सन्देश, बिर्को आउनुहोस् है।
बिर्को लगाइराख्नुपर्छ।
हजुर
यस्तोमा हुन्छ है, यस्तोमा।
ल हेर्नुहोस्, सानो बोटो उसमा टोकरीमा पनि स्वास्थ्यकर्मी, शिक्षक, जनप्रतिनिधि, प्रहरी सबैको टोली संयुक्त रूपमा अहिले अभियानमा हुनुहुन्छ उहाँहरू। एकदमै सक्रिय वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 को वडा अध्यक्ष।
मिष्टान्न भोजन।
मिठो नमस्ते।
नमस्कार।
ओहो, पेन कस्तो चलिरहेछ?
एकदमै चलिरहेछ।
हजुर,
हामी दुई चारवटा कतिवटा घर गयौँ, 1 2 3 4वटा घर सकिसक्यौँ।
मात्रै 4वटा?
4वटा भर्खर स्टार्ट भएको।
पातलो बस्ती पनि भएको हुनाले होइन,
हजुर, फेरि अब एउटा घरदेखि अर्को घर जानलाई 3-4 मिनट त लागि नै हाल्छ मिनिमम।
लागि नै हाल्छ।
अनि हिँड्दै हिँड्नु पर्यो, त्यही भएर हामी भेला हुँदा हुँदा ढिलो भएछ।
तर अभियान एकदम राम्रोसँगले चलिरहेछ एकदमै।
चलिरहेछ। लार्भाहरू पनि भेटियो केही घरमा, अनि हामीले त्यसलाई डिस्ट्रोय गर्दै हिँड्दैछौँ।
हजुर हजुर
त्यो जमाएको पानीहरूमा चाहिँ विशेष गऱ्यो।
हजुर,
अरू चाहिँ बिरामी चाहिँ अहिलेसम्म यहाँ यो घरसम्म भेटिएको छैन।
अहिलेसम्म भेटिएको छैन है।
बिरामी भेटिएको छैन।
हजुर, ओके हुन्छ।
मुन्ना श्रेष्ठ, 4 नम्बर वडा कार्यालय कर्मचारी।
टन्न होइन रहेछ नि।
कुन स्कुल सर हजुरको?
आधारभूत विद्यालय हर्दिया।
ए, हर्दिया माथिबाट। ओहो।
पोत्राङबारी बसन्त
अनि अभियान आज बिदाले छुट्टी छ होइन?
विद्यालय छुट्टी छ, सरहरू यसै अभियानमा लागेका छौँ, हिँडेका छौँ सबैजना।
ए, टिचरहरू सबै यतै हुनुहुन्छ?
मासतिर जानु छ बाइक।
हजुर, ओहो।
सकेसम्म सबैलाई कभर गर्ने, अब कभर भएन भने पनि अब कमसेकम ओरिएन्टेसन यो जनचेतना जगाउने काम चाहिँ गरेर जानुपर्छ भने आज सबैजना साथ दिनुभएको छ, प्रभावकारी हुन्छ होला।
आज कहाँ कहाँबाट सहभागी हुनुहुन्छ? हाम्रो टिचरहरू पनि हुनुहुन्छ।
आज टिचरहरू हर्दिया स्कुलको हुनुहुन्छ, यहाँ बसन्तारको ज्योति शिक्षाको हुनुहुन्छ, पत्राङबारीको हुनुहुन्छ, अरू चाहिँ माथिल्लो भेडमा पर्छ, उहाँहरू चाहिँ आज पार्टिसिपेट गर्नुभएको छैन।
हजुर,
अनि कर्मचारी लगायत वडाको कर्मचारी प्रहरी पनि छन्। हेलो
ल
अब
सामुदायिक स्वास्थ्य एकाइ हर्दियाबाट हामी चाहिँ।
ए, हर्दियाबाट है। के छ यता डेङ्गुको बिरामीहरू तपाईँहरूको स्वास्थ्य केन्द्रसम्म आइपुगेको छ कि छैन हिजो आज?
खासै त्यस्तो त हुनुहुन्न अहिले।
हजुर,
यतातिर चाहिँ अब निकै हुनुहुन्छ, मासतिर हर्दियातिर चाहिँ हुनुहुन्न।
उता चाहिँ मच्छर पनि त्यति हुँदैन नि त होइन?
हजुर, पहाडतिर अलिअलि चिसो ठाउँ।
यो चाहिँ अलिक गर्मी पनि भयो।
हजुर, यहाँको चाहिँ गर्मी ठाउँ भएकोले गर्दा यो तल्लो भेगमा त धेरै नै देखिन्छन् त्यसो त।
ए, तल्लो भेग भन्नाले यता देवीगाउँ, पत्राङबारी। हजुर। ए, अब यताको मान्छे दिनौँ उता बजार धरानतिर झर्ने, त्यो भएर उतैबाट टोकेर पनि आएको पनि होइन, त्यसरी सरेको पनि हुनसक्छ।
धरानबाटै। हजुर, यता मासतिर चाहिँ चिसोले गर्दा खासै त्यस्तो धेरै प्रकोप देखिँदैन।
हजुर,
हाइटमा पनि छ नि त तपाईँको, त्यस्तो हुनाले त्यो चाप धेरै छैन। ल नानी हिँड्नु त ल, यता सकेको हो भने ल दाजु
के अरे
बिहान त बल्ल पो आयो।
हो।
त्यो पनि उल्टो रहेछ।
डेङ्गुको जोखिम लक्षणबाट तत्काल नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ।
बाइकलाई डेङ्गु लाग्यो कि क्या हो? तपाईँको बाइक होइन?
डेङ्गु रोग भएका बालबालिका दुईतमा खाने तर आइबुप्रोफेन र एस्पिरिन जस्ता दुखाइ कम गर्ने औषधि नखानुहोला। साथै पूर्ण आराम गर्ने। लामखुट्टेको वृद्धि विकास नियन्त्रण गर्ने
पेट सफा राख्ने, त्यस्तै भाँडाकुँडामा पानी जम्न नदिन
एकदमै हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू निकै सक्रिय हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ दर्शक महानुभावहरू।
पानी जम्ने
अहिले वडा नम्बर 4 यो हामी पत्राङबारी सिरानमा छौँ, निकै माथिको डाँडा, र यहाँबाट चाहिँ धरान राम्रो सिन पनि देखिँदो रहेछ।
सामग्री
मैले तपाईँहरूलाई यो दृश्य देखाइ पनि सकेँ। अहिले यो भुन्टेज कटेजमा छौँ र यो कटेजमा पनि रहेको लार्भा देखिए पछाडि पानी खनाइयो। यहाँ बोतलहरू थुप्रै रहेछ र यो बोतलको पानीहरू पनि उहाँहरूले खन्याएर बोतलहरूलाई यसरी बोरामा, यो बोतलहरूलाई यसरी बोरामा उहाँहरूले राख्न पनि लगाउनु भएको छ।
त्यहाँदेखि माथि जिङ्गल
अझै पनि छ यहाँनिर हेर्नुहोस्, यो पक्कै पनि उहाँहरूले यहाँनिर सचेत गराइ नै सक्नुभएको छ।
सूचना सूचना। डेङ्गु रोग नियन्त्रण सम्बन्धी धरान उपमहानगरपालिका वडा नम्बर 4 को अत्यन्तै जरुरी सूचना।
2 घण्टा पछाडि र घाम अस्ताउनभन्दा 2 घण्टा अगाडि यो लामखुट्टे बढी सक्रिय हुने हुनाले यो समयमा बढी सचेत हुन पर्दछ।
बाइक साधन हुने जति अगाडि। मोहन तिमी यहाँ बिचै बस है।
का फोन, टायर, सिसी, कङ्क्रिटको बोक्रा, ड्रम, बाटा, बाल्टी, फुलदानी, गमला, कुलरका पानी, टौकी जस्ता पानी जम्ने
अलिक काम गर्न अप्ठ्यारो छ क्या, भूगोल यस्तै छ, त्यही भएकोले गर्दा समस्या।
हो, एउटा घरदेखि अर्को घर पुग्ने समय लाग्छ, घरहरूको दूरी पनि निकै समस्या छ। यो भूगोल पहाडी क्षेत्र हो दर्शक महानुभावहरू। त्यस पछाडि घरहरू जस्तो अब यो कटेज पछाडि अर्को घर पुग्नको लागि निकै समय हिँड्नुपर्ने हुन्छ। यसरी वडा अध्यक्षज्यू हिँडेको हिँडेकै हुनुहुन्छ, अगाडि लिड गरिराख्नु भएको छ र यो डिस्टेन्सले गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति केही भनौँ न केही थोरै अप्ठ्यारा पनि छन्। तर यी अप्ठ्याराहरूको बिचमा पनि वडा नम्बर 4 यस्तो भूगोल, कठिन भूगोलमा पनि अभियान चलिरहेको छ।
धेरै पेट दुख्ने, समस्या आउने, नाक वा गिजाबाट रगत बग्ने,
यो पहाडी क्षेत्र हो, तल सहर बजारमा जस्तो एकदमै धेरै डेङ्गुका बिरामी छैनन्, तथापि यहाँ पनि यो अभियान चलाउनु पर्ने आवश्यकता छ, किनभने डेङ्गुको बिरामीहरू भेटिँदै गएको जानकारी हामीलाई पनि दिनुभएको छ स्वास्थ्य कर्मीहरूले पनि, वडा अध्यक्षज्यूले पनि।
र अहिले वडा नम्बर 4 को यो पत्राङबारीबाट देखिएको धरान यहाँ निकै राम्रो दृश्य देखिँदै रहेछ। तल सप्तकोशी नदी, यता विजयपुर डाँडा, यो म तपाईँहरूलाई देखाइरहेको छु।
जमिहालेको खण्डमा
पत्राङबारी धरान वडा नम्बर 4 स्थित पत्राङबारीबाट यो एकदम राम्रो दृश्य देखिँदै रहेछ यहाँबाट।
पानी राख्ने। कुलरमा रहेको पानी हप्तामा लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। अनुरोधकर्ता धरान उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालय धरान।
र यसरी यो खाली बोतलहरू हुन्छ र यस्तो खाली बोतलमा पनि पानी जमेर लार्भा लामखुट्टेले फुल पारेको हुनसक्छ।
सूचना, सूचना। डेङ्गी रोग नियन्त्रण सम्बन्धी धरान उपमहानगरपालिका वडा नम्बर 4 को अत्यन्तै जरुरी सूचना।
माथि पनि
पछिल्लो केही महिना अघिदेखि धरान उपमहानगरपालिकाभित्र डेङ्गुको रहौँ।
यहाँ तपाईँ चाहिँ आउनुपर्छ अगाडि यहाँ।
डेङ्गी एडिस एजिप्टी र एडिस एल्बोपिक्टस लामखुट्टेको टोकाइबाट सर्दछ।
अब अहिले हामी तपाईँलाई यता आउनुहोस् है, यता आउनुहोस् अगाडि है, हामी पत्रिका छौँ तपाईँ उता आउनुहोस् ल, पानी घोप्ट्याउँदै आउनु,
त्यसैले लामखुट्टेले प्याक गरेर दिनमा पुग्दछन्। विशेष गरी घाम उदाएको 2 घन्टा पछाडि र घाम
पानी चाहिँ झ्याप है।
ल उहाँ साउनी पनि आउनुभयो र उहाँलाई नै पानी घोप्ट्याउँदै बोरामा प्याक गर्न लगाउँदै हुनुहुन्छ।
अस्ताउनुभन्दा बढी सक्रिय हुने हुनाले यो समयमा बढी सचेत हुन पर्दछ। एडिस लामखुट्टेले सफा जमेको थोरै पानीमा पनि फुल पार्दछ। खास गरी पानी जम्ने टिनका डब्बाहरू, प्लास्टिकका बोतल, प्लास्टिकका खोल, टायर, सिसी, बोतल, ड्रम, बाटा, बाल्टिन, फुलदानी, गमला, कुलरका पानी ट्याङ्की जस्ता पानी जम्ने भाँडा तथा छाना, नाली, कुलो आदि स्थानहरूमा फुल पार्दछ।
त्यस्तो पानी जमेको छ है बोतलमा। यहाँ हेऱ्यो अध्यक्षज्यू,
यहाँ हेऱ्यौँ हामी, उहाँ हर्दिएको
त्यो ड्रममा हेर्नु त अध्यक्षज्यू पानी छ।
टर्च खोइ।
मट्टीतेल छ भने मट्टीतेल हालिदिनु पर्थ्यो। मट्टीतेल बोकिएन होला होइन सर?
बोकेको छैन है, यहाँ छैन।
सफा, धेरै सफा रहेछ।
सिमेन्टले गर्दा पनि हुँदैन।
सिमेन्टको पानीले गर्दा पनि बस्दैन क्या।
ए हो,
सिमेन्टमा उयो हुन्छ नि त,
छ त हेर्नु सर,
केमिकलले बस्दैन क्या।
ए सिमेन्टको कारणले गर्दा पनि
यस्तो गम्बुटमा नि हिजो भेटेछौँ हामीले, गम्बुटमा अनि पूजा गर्ने दियोमा त्यसमा भेटेछौँ हामी।
यस्तो के भन्छ
यो माथिल्लो घर पनि हेर्नुपर्छ नि, बाटो कहाँ छ?
माथिल्लो घर हेर्नुपर्छ।
बाटो कहाँ छ? बाटो हो त्यो
पानी
पानी चाहिँ छ है। र यसरी घर घरमा अहिले जनप्रतिनिधि, कर्मचारी, प्रहरी, शिक्षक, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लार्भा खोज्ने अभियानमा हुनुहुन्छ। वडा नम्बर 4 मा छौँ अहिले हामी। यसरी भेला भएको जम्मा गरेर राखेको पानीहरूमा लार्भा हुन सक्ने सम्भावना हुन्छ।
छोपेर राख्नुपर्छ क्या, त्यसमा टस हेर्नु त, टस लाउनु त्यहाँ
टस हेरौँ त।
पानी धमिलो छ।
अब यो पानी चाहिँ फेर्दै भाइ, यसलाई चाहिँ
घरको मान्छे छैन
यसलाई घोप्टाइदिउँ
आज भर्ने चलाउने, घोप्टाएर फेरि भरिहाल्नु, त्यसो गर्नु ल।
अध्यक्षज्यू, घोप्ट्याउँदा हुन्छ।
घोप्टाइदिनु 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 बिस्तारै हुन्छ त्यो।
छ रहेछ लार्भा।
ल मुनि हेरौँ ल, लास्टमा थोरै पानी राखेर।
पानी चाहिन्छ बाबु, पानी धमिलो आउँछ क्या।
पानी आइरहन्छ भाइ? ए ओहो, पानी अलिक धमिलो आउँछ। पानी चाहिँ 2-3 दिनमा सकेसम्म जमेको पानी युज गरिहाल्नुपर्छ ल, नत्र भने लार्भा फेरि हुन्छ।
के रहेछ?
यता कोही बिरामी त हुनुहुन्न? बिरामी हुनुभएको छैन, ल नहोस् पनि।
निःशुल्क दबाई छ हामीसँग।
ल बिरामीलाई निःशुल्क दबाईको पनि व्यवस्था गरिएको छ। हाम्रो राजनीतिक दलका प्रतिनिधिज्यूहरूको पनि सहभागिता छ। यहाँबाट देखिएको धरान, ओहो ल हेर्नुहोस् त ल,
के कस्तो बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ तपाईँ?
के ज्वरो आएको?
यस्तो
ओ हामीसँग उयो छैन,
ल यहाँनिर यहाँ भेटियो।
आम्मामा यहाँ त
हजारौँ हजारौँ।
ओहो,
त्यो भाँडाकुँडी फ्यालिदिउँ।
ऊ त्यो पल्लोपट्टि पनि हेर्नु त सर, ऊ त्यहाँ ऊ टोक्री होइन होइन, ऊ त्यहाँ
यस्ता
यहाँ यहाँ त्यो त गोबर रहेछ, त्यहाँ चाहिँ हुँदैन।
मैले फ्याँकेको थिएँ त।
बस्नु बस्नु दाजु।
त्यहाँ के छ दबाईहरू दिइराख्नु, जीवजलहरू।
पानी चाहिँ।
ल यहाँ बिरामी पनि भेटियो एकजना, ज्वरो जाँच गर्दै हुनुहुन्छ। औषधिको पनि व्यवस्था छ होइन त म्याडम? औषधि पनि हामीले लिएको छौँ नि।
निःशुल्क औषधि।
हजुर,
टेम्परेचर पहिले उहाँको लिनुहोस्।
चाहिँ मिडियम टाइपको के बिरामी चाहिँ यहाँ एउटा मात्रै भेटियो, तलतिर चाहिँ निको भइसक्यो कति भयो। अनि यहाँ एउटा धेरै भेट्यो, अनि एउटा तल दुईवटा घरमा चाहिँ लार्भा अलिक धेरै भेट्यो।
ज्यादा लार्भा भएकोमा बिरामी पनि पाइयो,
त्यो पाइयो। उहाँ चाहिँ फेरि अशक्त पनि हुनुहुन्छ कि, अनि त्यो हिसाबले उहाँ डिसाइड गर्न सक्नुहुन्न। त्यो हिसाबले उहाँको बुहारी तल बस्छ। एउटै घरको उहाँहरू तिनजना चाहिँ अशक्त हुनुहुन्छ। अनि बुहारी चाहिँले हेर्नुहुन्छ उहाँलाई, लास्ट बुहारीले हेर्नुहुन्छ, नुहाइदिने, खानापिनादेखि लिएर सबै गर्नुहुन्छ। अब संस्कार अनुसार त जेठाजुहरूलाई छुनु पनि हुँदैन, तर पनि कर्तव्य। त्यो चेलीलाई पनि यो मिडिया मार्फत पनि धन्यवाद दिन्छु, किनभने उहाँले आफूभन्दा ठुलो जेठाजुहरूलाई होइन, अब श्रीमान पनि विदेश छ, तर उहाँले नागरिकता बनाउनेदेखि लिएर उपचार गर्नेदेखि लिएर त्यो अपाङ्ग भत्ताहरू मिलाउनेदेखि लिएर सबै कुरा उहाँले र उपचार गर्ने कुरामा पनि उहाँले एकदमै केयर गरिरहनु भएको छ। अस्ति उहाँको भाइ होला सिरियस, ए दाई, उहाँको दाई त्यो आन्द्रामा घाउ भएछ तपाईँको, अनि मेडिकल उहाँ क्याम्पमा लगेर उपचार गरेर भर्खर ल्याउनु भएको छ। त्यो भएर पनि यहाँ केयर गर्न भ्याउनु भएको छैन होला उहाँले। उहाँलाई सल्युट छ त्यो बुहारीलाई। हरेक घरको बुहारी चाहिँ त्यस्तो खालको चाहिँ संस्कार भएको आओस् भन्ने लाग्छ मलाई। एउटै
के ज्वरो कति देखायो म्याडम? ए
के उहाँ चाहिँ यता बिरामी हुनुहुन्छ?
उहाँ
अशक्त पनि हुनुहुन्छ उहाँ, र ज्वरो पनि आएको छ जस्तो भएर टेम्परेचर
हजुर।
उहाँ चाहिँ महिला, उहाँ एक्लै बस्नुहुन्छ, त्यो
यहाँ कोसँग बस्नुहुन्छ
अलिकति ज्वरो देखाएन।
ब्याट्री हल्लियो।
अब यो आज सर्च एन्ड डिस्ट्रोयको एउटा
अनि अपाङ्गताको फोकल पर्सनमा खट्नु भएको छ, अनि वडाको कर्मचारी सबैजना खट्नु भएको छ, जनप्रतिनिधि सबैजना र दल र पार्टीको समेत साथीहरू पनि यहाँ आउनु भएको छ र सङ्घ संस्थाबाट पनि सबै सहयोग गर्नु छ। अनि प्रहरी चौकी समेत उहाँहरू समेत लागेर उहाँ पानी खनाउने लडाउनेमा एकदमै एक्टिभ हुनुहुन्छ। अस्तिदेखि यो कार्यक्रम गर्नुपर्छ भनिरहेको हुँदा हिजो कार्यपालिकाले निर्णय गरेपछि अचानक यो अलिकति हामीलाई समय पनि म्यानेज गर्न सजिलो अब के अरे कम भएको हुनाले अलिक प्रभावकारी भएको छैन, तर तपाईँहरूको साथ भएपछि प्रभावकारी हुन्छ भन्ने मलाई विश्वास लागेको छ। तपाईँहरू सबैजना आउनु भएको छ यहाँको
माथि हर्दिया स्वास्थ्य ऊबाट कतिजना?
आज चारैजना, ए तिनैजना आउनु भएको छ, तिनैजना आउनु भएको छ, सबै युनिटै आउनु भएको छ। यहाँ हाम्रो अजित कुमार सर यहीँ हुनुहुन्छ, दुईजना उता हुनुहुन्छ, सबैजना खटाएको छ। सबै सङ्घ संस्थाहरू अनि स्वयंसेविकाहरूलाई र टिएलओलाई पनि हामीले भनेका छौँ। अब टिएलओहरू यतातिर भेटिन्छ होला उहाँहरू। यहाँ टिएलओ अघि त्यहाँ सचिव हुनुहुन्थ्यो, अब उहाँहरूको पनि घरमा बिरामी, हाम्रो मुनाको श्रीमान आफै बिरामी, उहाँ पनि टिएलओको सदस्य। अब बिरामी भइसकेपछि त फेरि उहाँहरू यहाँ बिरामी भएको होइन है, फेरि धरान 15मा घर छ, उहाँ चाहिँ 70 भएको रहेछ उहाँहरूको, त्यो भएर चाहिँ हो, त्यसरी चाहिँ हो।
एकदमै विकट भनौँ न, अलिकति जानलाई
ज्वरो चाहिँ छैन,
पुग्न नसकिएला।
कति दिन भयो ज्वरो आएको? टाउको दुख्छ?
त्यसलाई चाहिँ अब हामी
के भएको छ तपाईँलाई?
यातायातको बाटो बन्द
4-5 दिन भयो ज्वरो आएको। अनि अहिले के हुँदैछ?
छैन, दबाई खानुभयो?
केही जनप्रतिनिधि
के खानु
त्यही भएर दबाई छ नि सिटामोल, ज्वरोको दबाई
त्यो छोडिराख्नु अनि त्यो
जीवनजल पनि दिउँ न।
यो यसरी चाहिँ बस्छ, यस्तो हुन्छ भन्ने कुरा थाहा भयो भने ठुलो ठुलो कुरा हो नि त। त्यसको लागि त्यो जनचेतना जगाउने र अति नै अब कोही त विपन्नताको कारणले गर्दाखेरि मान्छे उपचार गराउन आएको छैन होला, त्यस्तोहरूको चाहिँ ब्लडहरू तानेर टेस्ट गराएर भएन ऊ चाहिँ अब ग्रसितै हो, डेङ्गुले हो भने त्यसलाई चाहिँ फेरि तल के अरे सरकारी हस्पिटल तथा सभागृहमा जानु भनेर सल्लाह दिने अथवा त्यहाँसम्म लाने काम गर्नुपर्छ।
तपाईँको भूगोल त निकै ठुलो छ, होइन, एकदम विकट क्षेत्र छ, कसरी पुग्ने ती सबै घरहरूमा?
घरमा सबै घरमा त पोसिबल छैन। एक त त्यहाँ जानलाई अहिले बर्खाको कारण हिउँदोमा जान सकिन्थ्यो, बर्खाको कारणले गर्दा बाटो त्यतिकै भत्किरहेको छ होइन, स्कुटी जाँदैन, बाइक लिएर जानुपर्छ। बाइक लिएर जाँदा पनि एकजना गयो भने अलिक सजिलो हुन्छ, दुईजना डबल लिएर जाँदा हुँदैन। त्यो हिसाबले गर्दा सम्भव चाहिँ छैन, तर कोसिस गर्छौँ हामी जति सक्दो। यदि त्यहाँ हामी नपुग्ने भने टिएलओ र के अरे स्वयंसेविकाहरूलाई पनि परिचालन गरेर भए पनि त्यहाँसम्मको खबर चाहिँ लिने काम गर्ने भन्ने हिसाबले लागेको छ। धेरै पर्सेन्ट छुट्यो भने छुट्छ, नभए छुट्दैन।
विशेष गरी यो बाक्लो बस्ती 4 नम्बर वडाभित्र चाहिँ बाक्लो बस्ती जुन यो धरान, पुरानो धरान र यो हाम्रो 4 नम्बर वडा र उयो गाभिएको छ, त्यो क्षेत्रलाई चाहिँ बढी हामीले प्राथमिकता दिनुपर्छ। अब मिडिया साथीहरू लगायत सम्पूर्ण सङ्घ संस्थालाई म त्यो आह्वान गर्न चाहन्छु। र सारङ्गा पनि केही व्यक्तिहरू डेङ्गुको सारङ्गा एरिया
सारङ्गा माथि
त्यो पनि चारै पर्यो,
चारै पर्छ, शिखरबास त्यो एरिया सारङ्गामा चाहिँ केही हाम्रा त्यहाँका साथीहरू बिरामी डेङ्गु परीक्षण गर्दाखेरि त्यहाँ भयो भन्ने मैले सुन्नमा आएको छ।
शिखरबास,
ए
त्यतातिर पनि अब हाम्रो यहाँ सकेपछि अध्यक्षज्यूले अब रुट राख्नु भएको होला कता कता जाने भनेर, त्यो क्षेत्रलाई नै अलिकति प्राथमिकता दिने र विशेष गरी अहिलेको ज्वरो चाहिँ तपाईँको यो मच्छरले टोकेर मात्रै नभएर खानेपानी प्रदूषण भएर पनि हो कि बर्खाको समयमा तातो पानी तताएर नखाइदिने, फिल्टर गरेर नखाइदिने यो कारणले पनि हो कि यहाँ यस्ता कुराहरू चाहिँ अब यो हाम्रो यो टोलीले तातो पानी तताएर खानेदेखि लगायत हाम्रो प्राविधिक टोलीहरू हुनुहुन्छ, उहाँहरूले नै यो सम्बन्धी चाहिँ अलिकति ज्ञान र चेतना दिँदाखेरि राम्रो हुन्छ।
अँ पक्कै पनि। तपाईँले त्यो अघि सारङ्गाको कुरा गर्नुभयो, त्यहाँ त अब होटलहरू धेरै चलेको छ
जस्तै पानीको कुरा निकाल्नु भयो होइन, अहिले
हजुर
होइन, पानी उहाँहरूले त धेरै जम्मा गरेर राखेको पनि हुनसक्छ होइन, त्यो पनि होला। अर्को कुरो भनेको बजारका मान्छेहरू धेरै त्यतातिर पनि जान्छन् होइन, यसो चिसो खाना ओर्न, त्यसले पनि हुनसक्छ अहिले।
हजुर हजुर, त्यो पनि हो। र अब कतिपय के छ भने अहिले अध्यक्षज्यूले भन्नुभयो 15 नम्बरमा पनि घर छ, यहाँ 4मा पनि घर छ होइन।
हजुर। अँ हो हो
हो त्यस्ता व्यक्तिहरू चाहिँ कोही अब आफू बिरामी भएर चाहिँ क्याम्पमा बस्ने, बिपीमा बस्ने अथवा हेर्न जाने त्यो क्रममा पनि त्यतातिर चाहिँ भएको चाहिँ छ।
अँ ट्रान्समिट भएको हुनसक्छ। अँ
धेरै हाई भयो भने
प्रेसर चाहिँ हाई छ है। ओहो।
160 र 130 छ। अलिक नुनिलो, चर्को, चिल्लो, पिरोहरू अलिक कम खानु ल, पानी अलिक बढी खाइराख्नु। पछि घट्दै घटेन भने चाहिँ औषधि पनि खानुपर्ने अवस्था आउँछ।
त्यता घर छुट्यो नि त हाम्रो त जाने के गर्ने?
आउँछ नि मलाई होइन।
बाटो पनि एकदम अप्ठ्यारो छ यहाँको त।
रुद्राक्षको एक मुखे रुद्राक्ष खै।
यहाँ हाम्रो स्वास्थ्यकर्मी अजित कुमार ठाकुरजी टायरमा हेर्दै हुनुहुन्छ कतै लार्भा भेटिन्छ कि भनेर। पानी चाहिँ छ सर?
पानी छ सर, तपाईँको घोप्टाइदिउँ।
पानी छ। अँ घोप्टाइ चाहिँ दिनुपर्छ। लार्भा भेटिएन तथापि टायर ठुलो छ। यो कसको हो भने यो चाहिँ अलिक ख्याल गर्नु पऱ्यो है हजुरहरूले। हजुर। ए कम्पनीले है यो बाटो बनाउँदाको, यहाँ बाटो निर्माण भइरहेको छ र यो बाटोको कम्पनीले। ए भनेपछि यहाँ त मट्टीतेलहरू लिएर हालिदिने बेला भयो। हजुर। ल यो घरमा थुप्रै, ए ल टायर त टायरको थुप्रो रहेछ यहाँ।
टन्नै छ सबै टायरमा पानी नै पानी छ।
यो टायरमा सबै पानी जम्मा भएको रहेछ र यहाँबाट नै लार्भा बन्ने लामखुट्टेको डेङ्गु र त्यस पछाडि
लार्भा बनिसकेको रहेछ सर यहाँ।
छ है, ऊ लार्भा पनि भेट्यो होला।
यसलाई पनि हजुर
पल्टाइदिँदा हुन्छ।
यो त व्यवस्थापन गर्न लाउनु पऱ्यो नि अरू बेला पनि।
कागतीको बिरुवा रहेछ त्यसरी।
ए हो लु लु त्यो उता त बिरुवा।
यो होइन, मट्टीतेलहरू मगाएर यो
र टोली अहिले अब दक्षिणतर्फ लाग्यो, पतङबारी सिरानबाट पतङबारीतर्फ। अध्यक्ष यहाँ टायर रहेछ निकै कम्पनीको र त्यो त्यहाँनिर डेङ्गु पनि भेटियो।
यो पानी त निस्किँदैन होला के उयो मट्टीतेलहरू के हाल्नुपर्छ होला?
होइन, यसलाई भित्र ओतिलो ठाउँमा राखिदिउँ न, पानी उगाएर उगाएर फालिदिनुहुन्छ है।
उगाउने
यो भिजिन्छ,
एक दुईचोटि पछाडि भिजिन्छ, भिजिन्छ पुरै। दुलो छैन छैन छैन, हुँदैन हुँदैन त्यो।
यसलाई
ओहो
भित्र पनि थुप्रो छ।
कस्तो रहेछ माछा भन्दा अरे माछा।
ओहो
डेङ्गुको पोथी लार्भा।
पोथी लार्भा है। आम्मा,
यसले नै मान्छेलाई टोकेपछि डेङ्गु हुने। यो तपाईँको बिहान मिरमिरे घाममा मिरमिरे अनि त्यसपछि बेलुका सूर्य अस्ताउनुभन्दा
जस्तो
ओ my God, देखाउनु त ठाकुर सर।
अगाडि चाहिँ यसले टोक्छ।
ठाकुरजी, अजय सर, यो जस्तो पोथी लार्भा भन्नुभयो नि कसरी पत्ता लगाउनु पोथी चाहिँ हो भनेर?
हजुर, यो चाहिँ खासै लार्भा पोथी नै हो क्या, मच्छर त अरू पनि धेरै हुन्छ होइन, तर त्यसमा पनि टोक्ने भनेको खासै पोथी मच्छरले हो क्या।
ए जस्तो होइन यो लार्भा चाहिँ
लार्भा चाहिँ पोथी मच्छर नै हुन्छ क्या प्रायः।
ए
यसले किनभने अर्को ठाउँमा पनि पानीमै गुर पार्छ क्या सर।
हजुर।
हेर्नु न, यहाँ हेर्नु, यहाँ टन्नै छ, यहाँ हेर्नु, मेरो लाइट जता जता छ उता हेर्नु न, उहाँ यहाँ लाइटमा उहाँ यहाँ व्यापक छ हेर्नुहोस्।
ल हेर्नुहोस्, बाफरे, आमामामामा, ल हेर्नुहोस् दर्शक महानुभावहरू, अब यहाँ हजारौँको सङ्ख्यामा होला यो।
एउटा मच्छरले झन्डै 2000 3000 भन्दा
ल अध्यक्षज्यू के ल्याउनु भयो अध्यक्षज्यू?
डिजेल।
डिजेल, ओहो ल।
यहाँ पनि छ।
त्यही त, यो अब डुँडलाई घोप्टाउनु पनि गाह्रो छ कि अध्यक्षज्यू? डुँड निक्लिन्छ यो?
निक्लिँदैन।
निक्लिँदैन।
तर यति भएपछि काबु हुन्छ होला यो।
डिजेल हालिदिनु भएको छ अध्यक्षज्यूले।
लु भयो।
सुँगुर छैन नि त यहाँ।
सुँगुर छ यसमा चाहिँ।
यहाँ पनि छ। सुँगुर भएको पनि छ। के भयो त नि यो त नि?
यो त यो लडाउँदा हुन्छ त, यो त
लड्दैन।
सबै त्यो ढलाइ नै गरेर सेट गरे रहेछ कि
माटो लगाइदिउँ न बरु, माटो लगाएर पुर्दैन होला म। होइन पहिला
भनेपछि त्यो त
डुर तपाईँको फिक्स रहेछ कि, नत्र यसलाई त पल्टाउँदा हुन्थ्यो, डिस्ट्रोय गर्न मिल्थ्यो, तर यो चाहिँ अलिक फिक्स भएको कारणले गर्दाखेरि गाह्रो छ। अब माटो साटो हालेर भए पनि यसलाई पुर्नुपर्ने हुन्छ,
व्यवस्थापन गर्नुपर्ने भयो है।
अजितजी, त्यो हाम्रो धरानतिर पनि घर घरमा अब प्राय भनौँ न संस्कारको रूपबाट पनि राई लिम्बू फ्यामिलीले चाहिँ एउटा सुँगुर पालेकै हुन्छ होइन? त्यतातिर पनि डुँडहरू हेरियो नि है।
उता डुँड चाहिँ अलिकति सफा चाहिँ भेटियो, तर त्यहाँ चाहिँ कस्तो भने शौकिन फुल पाल्ने नि, फुलदानीको फुल चाहिँ फुलको माथि माथि पानी हाल्ने, अनि माथि पिँधमा चाहिँ प्लेट राख्ने,
त्यो गमलाको पिँधमा,
अनि त्यो त्यसले गर्दाखेरि चाहिँ पानी सोसेर त्यो त अब पानी त रहिरह्यो, अनि कम्तीमा 2 दिन 4 दिन 5 दिनसम्म रहिरह्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा लार्भा आउँछ, त्यसबाट चाहिँ मच्छर बनेर अनि टोक्ने।
लार्भा भइहाल्छ।
अनि
यो मच्छरले चाहिँ पानी देख्नै नहुने रहेछ है, फुल पारिदिइहाल्छ, प्रजनन गरिदिइहाल्ने।
देख्नै नहुने हो,
ल यसरी यो अब डुँड, यो फिक्स डुँड भएको हुनाले यसलाई निकाल्न सकिएन, पानी घोप्टाउन सकिएन र त्यसलाई त्यो पानीलाई पुर्ने काम भइरहेको छ त्यो डुँडलाई नै।
तर फेरि जाम हुन्छ होला,
मजाले भरे त्यसलाई फाल्नुपर्छ।
दाजु, अब डुँड चाहिँ तपाईँले अर्को कुनै युज गर्नुपर्ने भयो केही दिनको लागि?
होइन, डुँड यतापट्टि छ नि त, एउटा चाहिँ दुईवटा त छ, एउटा छ, एउटा त्यो त खाली नै छ नि त।
तपाईँले अब ख्याल गर्नुपर्ने भयो दाइ, पानी जमेको ठाउँमा होइन त्यो लार्भा छ छैन भनेर, किनभने टोक्यो भने त तपाईँ हामीलाई नै टोक्ने हो फेरि। ख्याल गर्नु पर्यो, पानी जम्न दिनु भएन होइन।
डुँड मात्रै नभएर घर वरिपरि,
घर वरिपरि पनि।
ए म बुढो मान्छे म चाहिँ खास गरी चाहिँ मेरो घर तल्लो हो, यो सबै मेरो चाहिँ परिवारहरू छोराछोरी बुहारीहरू तल्लो
तल हो। तपाईँको चाहिँ यो यसो
यो चाहिँ खास गरी गोठ जस्तो म बुढो मान्छे मात्रै चाहिँ मेरो बाउको घर होइन, बाउ भित्र गएपछि चाहिँ म यहाँ
ए तपाईँ मात्रै आइराख्नुहुन्छ भने टोक्यो भने त फेरि तपाईँलाई नै टोक्ने रहेछ होला, हेर्नुहोस् है।
त्यो त अनि हजुरहरूले अब आएर हामीलाई चेतावनी दिनुभयो, ठिकै छ।
हजुर,
म दबाई कोही कोही बेला हानि
ए चेतावनी भन्दा पनि यसो चेतना,
यो टायर आएर कम्पनीको जुन चाहिँ भाडा नदिकन यो माथि गिटी थुपारेको पनि भाडा नदिकन मान्छेहरू सबै भागो बाटो कता गयो गयो
त्यहाँ निकै ए
छोपिदिएका छौँ।
हजुर,
मुनि हामीले के विषादी हालेका छौँ सर? डिस्पोज गर्ने?
हजुर हजुर,
त्यो विषादी पनि मेरै हो नि, अब हजुरहरूको उयो तर्फबाट
तपाईँले सरसफाइमा निकै दाजु, तपाईँले सरसफाइमा निकै ध्यान दिनु। धरान बजारभरि धरान
होइन, यो चाहिँ मेरो गोठ जस्तो घर चाहिँ मेरो तल्लो हो यो।
यसरी यो यहाँ यो टायर यो सडक बनाउन आएको कम्पनीले यहाँ राखेको रहेछ र यो टायरहरूमा पनि एकदमै पानी जमेको, धेरैजसो टायरहरूमै हामीले पानी जमेको देखिरहेको छौँ। र यहाँ भएको यो पानीलाई अब यो टायर हटाउने र यो पानीलाई पनि अब उहाँहरूले फ्याल्ने काम गर्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू आफै सक्रिय रूपमा लागिराख्नु भएको छ। नेपाल प्रहरी नगरका वडाका जनप्रतिनिधि पनि हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ,
किनारमा सबै पानी छ, तेल हाल्दै
स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ। एकदमै प्रभावकारी रूपमा यहाँनिर चलिरहेको छ दर्शक महानुभावहरू। मट्टीतेल हाल्ने
अनि छोपिदिने त माथि होइन,
मट्टीतेल हालेर छोप्ने कुरा गर्दै हुनुहुन्छ। अब हजुर,
डेङ्गु मुर्दाबाद भन्दै नारा लाउनुपर्छ होला।
ओहो, पानी हेर्नु त राम्रो राम्रो,
कति धेरै पानी डेङ्गु कति रहेछ त्यहाँभित्र?
अरे पानी पानी धेरै छ।
हाम्रो अध्यक्ष कडा हुनुहुन्छ।
4 नम्बर वडा अध्यक्षज्यू अत्यन्त कडा।
फेरि लड्ला भन्ने पिर पो भयो त।
केटाकेटी आउँदाखेरि लडेर फेरि घाइते होला कि भन्ने यहाँ घरवाला दाइले भनिसके पछाडि यसलाई दुईवटा थाक लगाइयो।
हुन्छ हुन्छ।
र अहिले यसो डिजेल लगाउँदै हुनुहुन्छ वडा अध्यक्षज्यूले। डिजेल होइन अध्यक्षज्यू?
हजुर।